ठाउँमा छ, तर आफ्नो दुःख लुकाएर अरूलाई खुसी बनाउने व्यक्तित्वहरू। मेरी बासेको छुट्टै प्रचार छ, छुट्टै शिखरमा पुगिसकेको छ। सानादेखि बुढा, बुढादेखिबाट बुढा नचिन्ने कोही छैन मेरी बासैमा।
हजुर
आज म पनि भाग्यमानी भएको छु कि मेरी बासै जस्तो हैन टेली श्रृङ्खलामा चाहिँ आएर मैले पनि 903 भागमा प्रकाश भुजेलले पनि एउटा झाँक्रीको रोल पाउँदाखेरि जुर्दाखेरि तपाईँ लगायत तपाईँको अल मेरी बासै टिमलाई न्यानो माया मिठो सम्झना।
हजुर जुरेको रहेछ आज तपाईँको।
यो त इतिहासमा कहिले नमेटिने एउटा, कहिले नमेटिने यो त, यो भनौँ न कहिले जिन्दगीमा हामी त यो जिन्दगी त छोडेर जान्छौँ एक दिन, तर यो त एउटा माया ममता होइन, यो भित्र रहेको, यो भित्र परिवारभित्र रहेको एउटा यो भनौँ न अहिलेको यो भिजल इतिहासमा रहिराख्नेछ।
जानुपर्छ।
हाम्रा छोरा नाति,
गुरु जुन हामीले पर्दामा मात्र देख्थ्यौँ, आज मैले पनि हुन त फर्स्ट टाइम मैले प्रत्यक्ष देख्न पाएँ।
मेरो बुवाको उमेर, मेरो हजुरबुवाको उमेर,
तपाईँले पनि पर्दामा मात्र देख्थ्यौँ हामीले, आज प्रत्यक्ष देख्न पाउँदा कस्तो भइरहेछ गुरु, कस्तो महसुस?
मैले त भनिहालेँ नि, म आउने साथ उहाँहरूलाई देख्ने साथ छक्क परेँ। मैले जब उहाँहरूलाई भने जिन्दो भगवानहरू भनेको थिएँ, साँच्चीकै हो, चिन्नेले मात्र चिन्छन्।
हजुर
थाहा छ त, हिजो हामी 17-18 वर्षदेखिबाट हेरिरहेको हो नि त, अहिलेको हो त 20औं वर्षमा टेकिसकेको छ।
हजुर
मानौ कि म आफै त 30-35 वर्षको छु भने म त त्यतिखेर 12-13 वर्षको थिएँ उहाँहरूले बनाउँदाखेरि भने।
हजुर हजुर
आज हेर्नुहोस् न कुन जुगमा आइसकेको छ हामी। यो समयमा पनि यस्तो पुरानो घर खोजेर होइन अझै पनि आफ्नो कला, आफ्नो भनौँ न आफ्नो देशको भेषभूषा लगाएर उहाँहरूले यो सामाजिक सञ्जालमा तपाईँहरूलाई देखाउनु भनेको नै के हो थाहा छ?
हजुर हजुर
हामी पहिला यस्तो थियौँ, हामी यो युगमा आए पनि अझै पनि हामी यो हौँ।
हजुर
कोही पनि गडबड नगर, तलमाथि नगर, हामी यो तरिकाले हिँड्थ्यौँ, यो तरिकाले खान्थ्यौँ। आज इङ्ग्लिस बोल्ने, आज होइन मान्छेले चाहिँ विभिन्न सामाजिक सञ्जालमा बसेर मान्छेहरूले गाली गलज गर्ने, तर कहिले पनि जान्नु भएन। यो हो हाम्रो रीतिरिवाज, हाम्रो संस्कार यो हो।
हजुर
हामी यसरी हिँड्थ्यौँ, हामीलाई यसरी मान्छेलाई खुसी बनाऊ, यसरी मान्छेलाई चाहिँ भनौँ न सपोर्ट गरौँ भनेर उहाँहरूको कथाले बताइरहेको छ होइन।
हजुर
गरिबलाई कसरी हेला गर्थे, धनी कसरी काजी बाको कारणले बताउँछ।
हजुर हजुर।
काजी
काजीबा, जुन
दारीबा चाहिँ गरिबको रोल बिचरा, लुगा नि च्यातिएको, यो लुगा कति वर्ष भयो होला?
हाम्रो धर्मगुरु प्रकाश भुजेल अहिले सामाजिक सञ्जालमा अहिले 3 करोड जनतालाई नै चिन्छन्, एउटा समाजसेवी भनेर पनि चिन्छन् र धर्मगुरु पनि हुनुहुन्छ।
हो, एकदमै
यसरी लागेको थियो तपाईँहरूलाई यसरी मेरी बास्यमा प्रकाश गुरुसँग पनि यसरी आएर खेल्न पाउँछौँ भन्ने सोच्नु भएको थियो कहिले?
होइन। एउटा अब यो सबै संयोगको कुरा हो।
हजुर
सत्कर्म गर्नुपर्छ, हरेक कुरा सम्भव छ, भए त सम्भव।
हजुर भयो। कसरी चिन्नुहुन्छ हाम्रो?
उहाँ पनि सत्कर्म गर्नुहुन्छ, कतिको ज्यान जोगाइदिनु भएको छ।
हजुर हजुर
हामी सामाजिक सञ्जालमा उहाँलाई हरेक क्रियाकलाप हामी हेरिरहन्छौँ, होइन बा?
हजुर।
Thank you.
यस
कसरी चिन्नुहुन्छ प्रकाश भुजेललाई?
उहाँ त एउटा बोल्ने देउता क्या, उहाँले देखाइ गरेको कर्मले होइन, कस्तो कस्तो रोगीलाई हस्पिटलबाट माया मारेका बिरामीहरूलाई पनि निको पारेको देखिया छ त।
बोल्ने देउता। हजुर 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 देखिया छ
अनि त्यो कसले गर्ने त? बोल्ने देउताले होइन।
बोल्ने देउताले।
यस्तो मान्छे आज हाम्रो मेरी बादशाही
कसरी चिन्नुहुन्छ धर्मगुरु प्रकाश भुजेल झाँक्री भनेर चिन्नुहुन्छ कि समाजसेवी अथवा बोल्ने देउता त भनिहाल्नुभयो, दुखी गरिबका भगवान कसरी? अहिले त केही दुखी गरिबहरूलाई धेरैलाई हेर्नु भएको छ, दुखी गरिबका भगवान पनि भन्ने गर्छन्, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
सेम त्यही नै हो। अब त्यस्तो आपतमा परेकाहरूलाई, त्यस्तो रोगीहरूलाई निको पारिदिनु भएको छ भने त्यो शक्ति बिना कसले गर्न सक्छ?
हजुर हजुर हजुर।
त्यो शक्ति परमेश्वरले उहाँलाई दिनुभएको छ। अझ योभन्दा बढी दिउन्।
पहिला नै चिन्नुहुन्थ्यो? कति भयो प्रकाश गुरुलाई चिन्न थाले तपाईँले?
अब उहाँ फेरि गोठाटार एरियामै
हजुर।
बुहारमा सँगसँगै
ए ए छिमेकी।
है बस्नुभएको, तर मैले यसरी भेट्न पाएको थिइनँ।
ए
म पनि तपाईँहरूको माया आशीर्वादले
किन तपाईँहरूले नचाहेर कि उहाँले नचाहेर कि अथवा संयोग नमिलेर कि?
समय संजोग मिलेन।
होइन, तपाईँहरूको आशीर्वादले हामी दुईजना एकदमै सत्कर्ममै लाग्न पाइराखेका छौँ।
हजुर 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 हजुर
कहिले सडक नाटक बनेर गैँडाकोट जान्छौँ, विष्णु गैरेजीसित हाम्रो भाइब्रेसन मिडिया छ, सडक नाटकको जनचेतनामूलक सडक नाटक, स्कुलका विद्यार्थीहरूदेखि अभिभावकहरूलाई लैङ्गिक हिंसा, धुम्रपान, मद्यपान, लागु पदार्थ, दुर्व्यसनी, बाल विवाह, लैङ्गिक हिंसा अनि दाइजो प्रथा, यो सब गर्नु हुँदैन।
हजुर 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 हजुर
यसको यो कुप्रथालाई हटाउनुपर्छ। यो लागु पदार्थ दुर्व्यसनी ज्यानमारा तत्त्वलाई हाम्रो देशबाटै निमिट्याने
हजुर
निकाल्नु।
पारेर भगाउनुपर्छ भनेर हामी अहिले पनि जोस जाँगरका साथ लागिरहेछौँ।
हजुर।
हेर्नुहोस् त, 70 पुरा हुन लागे।
71 वर्षमा हेर्नुहोस् त, 71 टेके भन्नुहोस् न।
हजुर,
यो क्षेत्रमा लागेको कति भयो?
म 35 सालदेखि हो, 35 सालदेखि मैले भनिसकेको छु।
ए 35 सालदेखि। ए
मेरो छिमेकी जोरपाटी युवा क्लब, म चाहिँ गोठाटार गाविस जोरपाटी युवा क्लब र बौद्ध युवा।
ए।